नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। प्रहरीमा महिलाको संख्या 20% पुर्याउन गृहमन्त्री रमेश लेखकको निर्देशन। देशमा आएको परिवर्तनपछि नेपाल प्रहरीमा महिलाको संख्या बढेको दावी। विद्यालय शिक्षा विधेयक र भूमि सम्बन्धी विधेयक संसदीय समितिबाट परिमार्जन सहित बहुमतले पारित। विधेयकको प्रतिवेदन शुक्रबारको प्रतिनिधि सभाको बैठकमा पेश गर्ने समितिको तयारी। राजनीतिक दलहरुभित्र विकृति विसंगति फस्टाएको पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। समय अनुकूल कानूनहरू निर्माण गर्नुपर्नेमा जोड। युक्रेनलाई सहयोग र नेदरल्यान्ड्सले पोल्यान्डमा 300 सैनिक सहित हवाई रक्षा प्रणाली तैनात गर्ने। रुसी आक्रमणलाई रोकथाम र युक्रेनलाई निरन्तर समर्थनमा सहयोग पुग्ने अपेक्षा। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आउँदो मङ्सिरमा हुने। प्रतियोगिताको विस्तृत तालिका भने पछि सार्वजनिक गरिने। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीमा महिलाको संख्यालाई 20% पुर्याउन निर्देशन दिएका छन्। नेपाल प्रहरीले बिहिबार आयोजना गरेको पहिलो महिला प्रहरी सम्मेलनमा गृहमन्त्री लेखकले नेपाल प्रहरीको भर्ना प्रक्रियामा 20% आरक्षण रहे पनि हाल 12% मात्रै महिलाको उपस्थिति रहेको बताएका हुन्। उनले त्यसको लागि सरकार र मन्त्रालयले गर्नुपर्ने सबै सहयोग गर्ने बताएका छन्। नेपाल प्रहरीमा महिलाहरूको सहभागिता 33% पुर्याउन दीर्घकालीन रूपले काम गर्ने पनि जानकारी दिएका छन्। गृहमन्त्री लेखकले 62-63 सालमा देशमा आएको परिवर्तनपछि नेपाल प्रहरीमा महिलाको संख्या 12% पुगेको बताएका छन्।
नेपाल प्रहरीमा महिलाहरूको उपस्थिति छ। यो 62-63बाट प्रारम्भ भएर आजका दिनमा 12% पुगेको। 12% मात्रै महिलाको उपस्थिति छ, आरक्षण 20% छ। म आजकै यो ऐतिहासिक दिनमा आग्रह गर्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हामीले आरक्षणमा 20% होइन, परिणाममा 20% महिलाहरूको उपस्थिति नेपाल प्रहरीमा पुर्याउनु पर्छ।
गृहमन्त्री रमेश लेखकले नीतिगत र कानुनी सुधारलाई अगाडि बढाएको पनि जानकारी दिएका छन्। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिबाट पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले उक्त विधेयक सर्वसम्मतिले पारित गरेको हो। यद्यपि उक्त पारित विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक मत राखेका छन्। माओवादी केन्द्रले निजी विद्यालयले प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी व्यवस्था संसदीय उपसमितिको प्रस्ताव अनुसार गर्नुपर्नेमा लगायत 5 बुँदे फरक मत राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण छात्रवृत्ति आवास सहितको व्यवस्था गर्नुपर्ने लगायत 3 बुँदे फरक मत राखेको छ भने राप्रपाले निजी विद्यालयलाई गैर नाफामूलक बनाउने क्षेत्रमा फरक मत राखेको छ।
पुग्या हो। 40 बैठक अगाडि बसियो, 6-7वटा बैठक ले 5वटा बैठकले सकिएको, अलि पर सर्ने भयो हुनाले 5-7वटा बैठकहरू थप भए, 3-4वटा बैठकहरू थप भए। त्यसो भएको हुनाले म उपसमितिका साथीहरूलाई र पूर्व मन्त्री विद्या भट्टराई त्यो उपसमितिमा रहेर जाने जो काम गर्नुभयो र सबै त्यसमा सरकारवाला पत्रकार साथीहरूलाई, कर्मचारी साथीहरूलाई, पत्रकार साथीहरूले।
विधेयकको प्रतिवेदन शुक्रबारको प्रतिनिधि सभाको बैठकमा पेश गर्ने समितिको तयारी रहेको छ। यसैबीच प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट भूमि सम्बन्धी विधेयक नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित भएको छ। बिहिबारको बैठकमा समितिले उक्त विधेयकलाई बहुमतले पारित गरेको हो। समितिका सचिव शिवदत्त बरालका अनुसार दफावार छलफलपछि प्रतिनिधि सभामा उत्पत्ति भएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गर्न निर्णय गएको भएको पनि जानकारी दिएका छन्। तर समितिले विधेयक पारित गर्ने भएपछि छलफलबाट माओवादी केन्द्र बाहिरिएको थियो। बरालका अनुसार दफा 12मा 6 को व्यवस्था गरिएको छ। नयाँ घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था पनि गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरूभित्र विकृति विसंगति फस्टाएको बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा रहेको विकृतिलाई समाधान गर्न राजनीतिक दलहरूले नसकेको बताएकी हुन्। उनले सरकारले सुशासन प्रवर्धन गर्न नसकेको बताउँदै राजनीतिक दल अहिलेको प्रणाली अनुसार अगाडि बढ्न नसकेको पनि बताएकी छन्। संसद अहिले निरीह थलो भएको बताउँदै पूर्व राष्ट्रपति भण्डारीले कानूनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यानपूर्वक अध्ययन नै नभएको जिकिर गरेकी छन्। ठूला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाएर संविधान संशोधन गर्ने सहमति गरे पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ भनेर छलफल हुन लागेको पनि बताएकी छन्।
राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्ने हो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकाङ्क्षाहरू अहिले पनि पुरा हुन सकिराखेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइराखेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिराखेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणाली।
पूर्व राष्ट्रपति भण्डारीले शिक्षा सम्बन्धी समस्या नेपालमा ठूलो समस्या रहेको पनि बताएकी छन्। महाकाली नदी पूर्वका लिपियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मार्फत चीन भारतको द्विपक्षीय व्यापार सम्झौताको विषयले संसदमा प्रवेश पाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा भारत र चीनलाई क्षेत्र मार्फत व्यापार गर्न दिन नहुने भन्दै सत्ता र प्रतिपक्षी दलका सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लिपुलेख नेपालको अभिन्न अङ्ग भएको बताएका छन्। उनले लिपुलेख, लिपियाधुरा र कालापानी जस्ता नेपालका विभिन्न अङ्गमाथि नेपालको स्वीकृति बिना सीमा व्यापार गर्ने र भारत चीन बीचको सहमतिको आफूहरू विरोध गर्ने बताएका छन्।
लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले चीन र भारतबीचको उक्त सम्झौताले नेपाल आमालाई दुखी रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाललाई जानकारी समेत नदी सीमा व्यापार गर्ने सहमति प्रति माओवादी केन्द्रको गम्भीर ध्यान आकर्षण भएको बताउँदै आपत्ति जनाएका छन्।
यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको।
सन् 2020मा दुई एसियाली शक्ति राष्ट्रका सैनिकहरूबीच झडप भएपछि सो नाका व्यापारिक प्रयोजनका लागि बन्द भएको थियो। गत डिसेम्बरमा भारत र चीनले नेपालको जानकारी बिनै यो नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवतजावतका लागि पुनः सुरु गर्ने समझदारी गरेका थिए। हालै उनीहरूले व्यापार सम्झौता गरेको बाहिरिएको छ। नेपाल सरकारले कालापानी, लिपुलेख र लिपियाधुरा आफ्नो भएको दावी समेत भारतले अस्वीकार गरेको छ।
बुधबार घटेको शेयर बजार बिहिबार पनि ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 9.22 अङ्कले घटेर 2757.97 बिन्दुमा झरेको छ। बिहिबार निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेको छ। बिहिबार 197वटा कम्पनीको शेयर घट्दा 53वटाको शेयर बढेको छ। बिहिबार जनउत्थान सामुदायिक लघुवित्त र सयपत्री हाइड्रो पावर कम्पनीको शेयर 4.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन विकास हाइड्रो पावर कम्पनीको शेयर पनि 10%ले बढेको छ। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 20 करोडको कारोबार भएकोमा बिहिबार 319वटा कम्पनीका 1 करोड 68 लाख किता शेयर 5 अर्ब 2 करोड रुपैयाँमा किनबेच भएको छ। यो सँगै शेयर कारोबार रकम लगातार चौथो दिन पनि घटेको हो। अब अन्तर्राष्ट्रिय समाचार। नेदरल्यान्ड्सले आउँदो डिसेम्बर 1 देखि पोल्यान्डमा झण्डै 300 सैनिक सहित 2 प्याट्रियट प्रणाली, 1 नाकामस प्रणाली र एन्टी ड्रोन क्षमता भएको उन्नत हवाई रक्षा प्रणाली तैनात गर्ने घोषणा गरेको छ। यो तैनाथीले पोल्यान्डमा रहेको युक्रेनका लागि नेटो सुरक्षा सहायता र प्रशिक्षण केन्द्रलाई सुरक्षित गर्ने नेदरल्यान्ड्सको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। यो केन्द्रमार्फत युक्रेनलाई सैन्य उपकरण आपूर्ति गर्न सहज हुने मन्त्रालयले जनाएको छ। नेदरल्यान्ड्सका रक्षा मन्त्री रुबेन ब्रेकलमन्सले यस तैनाथी नेटो क्षेत्रको सुरक्षा, रुसी आक्रमणलाई रोकथाम र युक्रेनलाई निरन्तर समर्थनमा सहयोग पुर्याउने बताएका छन्। यो तैनाथी सन् 2025 डिसेम्बर 1 देखि सुरु भएर सन् 2026 जुन 1 सम्म रहने मन्त्रालयले जनाएको हो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लिग NPL टी–२० क्रिकेटको दोस्रो संस्करण आउँदो मङ्सिर 1 गतेदेखि सुरु हुने भएको छ। क्यानले बिहिबार विज्ञप्ति निकालेर एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 देखि 27 गतेसम्म सञ्चालन हुने जानकारी गराएको हो। एनपीएलका लागि खेलाडीको मिनी अक्सन सम्पन्न भइसकेको छ। प्रतियोगिताको विस्तृत तालिका पछि सार्वजनिक हुने बताइएको छ। पहिलो संस्करणको एनपीएलको उपाधि कञ्चनपुर जनकपुर बोर्ड्सले जितेको थियो भने एनपीएलमा जनकपुर सहित Biratnagar Kings, Chitwan Rhinos, Karnali X, Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Avengers र सुदूरपश्चिम रोयल्स गरी 8वटा टोलीको सहभागी हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रहरीमा महिलाको संख्या 20% पुर्याउन गृहमन्त्री लेखकको निर्देशन। देशमा आएको परिवर्तनपछि नेपाल प्रहरीमा महिलाको संख्या बढेको दावी। विद्यालय शिक्षा विधेयक र भूमि सम्बन्धी विधेयक संसदीय समितिबाट परिमार्जन सहित बहुमतले पारित। विधेयकको प्रतिवेदन शुक्रबारको प्रतिनिधि सभाको बैठकमा पेश गर्ने समितिको निर्णय। राजनीतिक दलहरुभित्र विकृति विसंगति फस्टाएको पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। समय अनुकूल कानूनहरू निर्माण गर्नुपर्नेमा जोड। युक्रेनलाई सहयोग गर्न नेदरल्यान्ड्सले पोल्यान्डमा 300 सैनिक सहित हवाई रक्षा प्रणालीको तैनात गर्ने। रुसी आक्रमणलाई रोकथाम र युक्रेनलाई निरन्तर समर्थनमा सहयोग पुग्ने अपेक्षा। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आउँदो मङ्सिरमा हुने। प्रतियोगिताको विस्तृत तालिका भने पछि सार्वजनिक गरिने। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।